प्रधानमन्त्री बालेन शाहले भारत र चीनका राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने तयारीदेखि राजसभाका मन्त्रीहरूलाई पार्टी कार्यालयमा मासिक भेटघाट अनिवार्य गराउने निर्णयसम्मको महत्त्वपूर्ण राजनैतिक घटनाक्रम आज चर्चामा छन्। उता ग्यासको कालोबजारी नियन्त्रण गर्न उपत्यकाका डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। यता नेपाली काङ्ग्रेसभित्रको आन्तरिक किचलो थप चर्किने संकेत देखिँदा देउबा एक्लै फर्किने चर्चा छ। त्यस्तै 3 दिनदेखि हराइरहेका कपिलवस्तुका पूर्व मेहर जंगलमा मृत्यु भेटिएपछि घटनाले थप रहस्य सिर्जना गरेको छ। अर्कोतर्फ रासपा सभापति रवि लामिछानेले सरकार आफ्नो लक्ष्यबाट विमुख भई हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। यस सबैसँगै आज देश विदेशका अन्य महत्त्वपूर्ण समाचार, त्यसका पछाडिका कारण र राजनीतिक प्रभावबारे पनि हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसैले अन्तिमसम्म हामीसँगै रहनुहोस्। अब सुरु गरौँ आजका प्रमुख समाचार। प्रधानमन्त्री बालेन शाहले भारत र चीनका राजदूतसँग एक्ला एक्लै भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सोमबार बिहान 11 बजे भारतीय राजदूत नवीन श्रेष्ठसँग भेट गर्न लागेका हुन्। त्यस्तै दिउँसो 3 बजे नेपालका लागि चिनिया राजदूत झ्वाङ माओबिङसँग भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री शाहले दुवैसँग एक्ला एक्लै भेटवार्ता गर्ने तयारी गरेका छन्। चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिएका शाहले 4 महिनापछि मात्रै दुवै मुलुकका राजदूतसँग भेटवार्ता गर्न लागेका हुन्। यसअघि प्रधानमन्त्री शाहले चैत्र 25 गते नेपालका लागि विभिन्न मुलुकका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेटवार्ता गरेका थिए। प्रधानमन्त्री बालेन शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण एसिया मामिला हेर्ने प्रमुख दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरसँग भेट्न अस्वीकार गरेका थिए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारका मन्त्रीहरूले महिनामा कम्तीमा एक पटक अनिवार्य रूपमा नागरिक र पार्टी पन्थीसँग प्रत्यक्ष संवाद गर्नुपर्ने व्यवस्था गरेको छ। सहमहामन्त्री एवं प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहले भदौ महिनादेखि मन्त्रीहरूले पार्टी कार्यालयमा भेटघाट सुरु गर्ने जनाएका हुन्। शाहले जारी गरेका विज्ञप्तिमा पहिलो चरणमा 5 बजेदेखि 6 बजेसम्म नागरिकका लागि खुल्ला रहने उल्लेख छ। दोस्रो चरणमा साँझ 6 बजेदेखि मन्त्री पार्टीका केन्द्रीय सदस्य र प्रतिनिधि सभाका सांसदहरूको संयुक्त बैठक बस्नेछन्। नागरिक सरकारका मन्त्री संसद बीचको समन्वय चुस्त बनाउने उद्देश्यले भेटवार्ता सुरु गर्न लागेको विज्ञप्तिमा उल्लेख छ। साथै यसले मन्त्रीहरूलाई नागरिकसँग जवाफदेही बनाउने जनाइएको छ। खाना पकाउने ग्यासमा कालोबजारी भइरहेको सूचना पाएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरीहरू परिचालन गरिएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजारमा एकाएक कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको भन्दै उद्योग मन्त्रालयमा लगातार गुनासो तथा सूचनाहरू प्राप्त हुन थालेपछि उद्योग मन्त्री गौरी यादवले यस विषयमा गम्भीर चासो लिएकी थिइन्। ग्यासको आपूर्ति सहज हुँदा हुँदै पनि कृत्रिम अभाव देखाएर उपभोक्तालाई समस्यामा पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न मन्त्री यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनका लागि प्रहरी परिचालन गर्ने आग्रह गरेकी थिइन्। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई आवश्यक निर्देशन दिएपछि सादा पोसाकका प्रहरीहरू परिचालन भएका हुन्। सोही अनुसार आइतबार बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी तथा अनुगमन सुरु गरिएको गृह मन्त्रालयले जनाएको छ। ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने, तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने वा कालोबजारी गर्ने गतिविधि भेटिए तत्काल कारबाही गर्ने गरी प्रहरी परिचालन गरिएको बताइएको छ। उपत्यकामा गरिएको अनुगमनबाट प्राप्त सूचनाका आधारमा आवश्यक परे अन्य जिल्लाका ग्यास डिपो तथा बिक्री केन्द्रमा समेत सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी बढाउने गृह मन्त्रालयले जनाएको छ। सरकारले ग्यासको आपूर्ति सहज हुँदाहुँदै कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई दुःख दिने कुनै पनि गतिविधि स्वीकार्य नहुने स्पष्ट पार्दै कालोबजारी नियन्त्रणका लागि अनुगमनलाई थप कडाई गर्ने तयारी गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा आगामी बिहिबार दिउँसो काठमाडौँ आइपुग्दैछन्। उनकी श्रीमती तथा काङ्ग्रेसका पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा र छोरा जयवीर भने तत्काल नेपाल नआउने भएका छन्। श्रीमती र छोरा विरुद्ध भ्रष्टाचार सम्पत्ति शुद्धिकरण अनुसन्धानको प्रक्रिया बाँकी रहेकाले पक्राउ पर्ने अवस्था देखिन्छ। त्यसैले उनीहरू तत्काल नेपाल नआउने देउबा निकट स्रोतको भनाइ छ। शेरबहादुरको हकमा सर्वोच्च अदालतले यसअघि नै पक्राउ नगर्ने आदेश दिइसकेको छ। काठमाडौँ आएपछि उनी महाराजगञ्जको चुनुदेवी आसपास यसअघि बस्दै आएको भाडाको घरमा रहनेछन्। बुढा नीलकण्ठ स्थित निवास भदौ 24 गते जलाइएपछि देउबा परिवार त्यसबाट महाराजगञ्ज नजिकैको भाडाको घरमा बस्दै आएको छन्। भतिज तथा निजी सचिव भानु देउबा एक्लैले यसअघि सोही घरको रेखदेख गर्दै आएका छन्।
उता आन्तरिक किचालोमा सभापति गगन थापा लगायतका अधिकांश नेताहरू ओभर कन्फिडेन्ट हुँदै आक्रामक बनेको देउवा पक्षको बुझाइ छ। विशेष महाधिवेशनबाट बनेको कार्यसमिति र 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई एउटै ठाउँमा राखेर महाधिवेशनमा जान सकिने र त्यसबाट निर्वाचित सभापतिलाई स्वीकार गर्ने प्रस्ताव देउवा पक्षले राखेको बताइन्छ। तर थापा पक्ष आफ्नो अडानबाट पछि नहटेपछि दुवै पक्षबीच दूरी बढेको अवस्था छ। यसअघि भइसकेको काङ्ग्रेसको आधिकारिकता सम्बन्धी आदेशमा पुनः पुनर्वेदनको निक्सा दिने सर्वोच्चको आदेशपछि थापा पक्ष समेत सशङ्कित बनेको बताइन्छ। साउन 29 गते इतर पक्षले आयोजना गर्न लागेको राष्ट्रिय भेलाबाट पार्टी विभाजन रोक्न वातावरण अदालतको आदेशले बनाएको देउवा पक्षको बुझाइ छ। तर थापा पक्षले जसरी पनि अधिवेशनमा जाने अडन लिए परिस्थिति फरक ढङ्गले अघि बढ्न सक्ने उनीहरूको बुझाइ छ। दुवै पक्षका अनौपचारिक भेला, भेटघाट र छलफल भने यसबीच जारी छन्। थापा पक्षले भदौदेखि अधिवेशन प्रक्रिया नियमित रूपमा अघि बढाउने बताउँदै आएको छ। समझदारीको प्रक्रियामा देउवा पक्षबाट नेताहरू डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का सक्रिय देखिन्छन्। विमलेन्द्र निधि, मोहन बस्नेत र कृष्ण सिटौला भने गगनसँग सकारात्मक देखिँदैनन्। गगन पक्षका भनिएका उपसभापति विश्वप्रकाश शर्मा पनि निधि, बस्नेत र सिटौला गगनसँग झैँ देउवा पक्षसँग सकारात्मक नदेखिएको एक थरीको बुझाइ छ। उनीहरूकै कारण दुई पक्ष बीचको माहौल बिग्रने गरेको बताइन्छ। बीपी पुत्र शशाङ्क कोइरालाले विगतमा निकै ठुलो साथ दिएकाले उनले आयोजना गरेको 29 गतेको कार्यक्रममा सहभागी हुन देउवा बिहिबार दिउँसो हङकङबाट ब्याङ्कक हुँदै स्वदेश फर्कन लागेका हुन्। इतर पक्षले देउवाको भव्य स्वागत गर्ने बताइसकेका छन्। त्यसैगरी शुक्रबारदेखि हराइरहेका कपिलवस्तु नगरपालिकाका पूर्व मेयर तथा नेपाली काङ्ग्रेसका नेता किरण सिंह मृत्यु अवस्थामा भेटिएका छन्। उनको खोजीमा प्रहरीले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट तालिम प्राप्त कुकुर झिकाएर परिचालन तथा ड्रोनबाट समेत निगरानी गरेका थियो। ठूलो सङ्ख्यामा स्थानीयको समेत सहभागिता रहेको थियो। शुक्रबार मोटरसाइकल सहित गएका उनी बेपत्ता भए पनि सोही ठाउँमा उनको मोटरसाइकल भेटिएको थियो। तौलिवा गोरीसिंगे क्षेत्रको जङ्गलमा हराएका उनीको खोजीमा सबै विधि अपनाएको र आज मृत्यु अवस्थामा भेटिएको कपिलवस्तु प्रहरीका निमित्त सूचना अधिकारी दीपक कुँवरले बताएका छन्। शनिबार भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट रहेको कोनाइन शाखाबाट हाम्रो ट्र्याकिङ डग सहितको प्राविधिक टोली ल्याएर सर्च गरिएको थियो। प्रहरीका अनुसार 65 वर्षीय सिंह अन्दाजी 2 बजेतिर कपिलवस्तु 3 स्थित घरबाट निस्किएका थिए। 3:30 बजेतिर उनले आफू निकटका केही व्यक्तिहरूलाई जङ्गलमा बाटो बिर्से भनेर मोबाइल मार्फत जानकारी दिएका थिए। त्यसपछि उनका आफन्त सहितका टोली खोजीमा निस्किँदा पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटरभित्र जङ्गल क्षेत्रमा उनले चढ्ने गरेको लुप्रा 01013 प 7970 नम्बरको मोटरसाइकल रोकिराखेको अवस्थामा भेटिएको थियो। 2 दिनदेखि खोजिरहेको जङ्गलमा आज मृत्यु अवस्थामा फेला परेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेले सरकारले आफ्नो लक्ष्य बाचा अनुसार काम नगरे पार्टीले हस्तक्षेप गर्ने बताएका छन्। सरकारको कार्यशैली र स्थायित्वका विषयमा टिप्पणी गर्दै उनले सरकार बाटोबाट विचलित भई राजनैतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूहरूसँग सुरक्षित रहेको स्पष्ट पारेका हुन्। सभापति लामिछानेले सरकार अहिले नै असफल भइ नसकेको र त्यस्ता अवस्था आउन नदिनेमा आफूहरू सचेत रहेको उल्लेख गरेका छन्। सरकार सञ्चालनका प्रक्रियालाई हवाई उडानसँग तुलना गर्दै लामिछानेले कहिलेकाहीँ प्राविधिक समस्या वा हावा कारणले उत्पन्न हुने टर्बुलेन्सबाट नआत्तिन आग्रह गरेका छन्। सभापति लामिछानेले भने सरकारले आफ्नो बाचा र लक्ष्य अनुसार काम गर्छ, काम गर्न सकेन वा बाटो बिराए भने सरकारलाई सही बाटोमा ल्याउने राजनीतिक पार्टी हामीसँग छ। आवश्यक परे जतिखेर पनि सरकारलाई कान समातेर सच्याउन सक्ने क्षमता पार्टीले राख्छ, तर अहिले त्यो अवस्था आएको छैन, आउन पनि दिँदैनौँ। सरकार आफ्नो लिगबाट बाहिरियो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी अघि बढ्छौँ, रवि लामिछानेले भनेका छन्।